प्रेम भनेको कसैलाई आफ्नो वशमा पार्नु वा बन्धनमा राख्नु होइन। उसलाई मुक्त गरेर आफ्नो हृदयमा बसाउनु नै साँचो प्रेम हो। हजुरहरू सम्पूर्णमा हार्दिक नमन। हाम्रो जीवनमा बेला बखतमा अनेकौं दुःख पीडा दर्दहरू आइरहेको छ, हामीले भोगिरहेका छौँ। अनि यो दुःख पीडा दर्द कसैले पनि चाहना गर्दैन आफ्नो जीवनमा आओस् भनेर। तर के गर्नु, नचाहँदा नचाहँदै पनि हामीले नचाहँदैमा यो दुःख पीडा नआउने होइन। यो ध्रुव सत्य हो, दुःख आएरै छाड्छ। अनि हामी यो दुःखबाट भाग्नका निमित्त, दुःखबाट बच्नका निमित्त भगवानलाई प्रार्थना गर्ने गर्छौँ, हे भगवान मलाई यो दुःखबाट पीडाबाट मुक्त गराइदेऊ। के यो हाम्रो प्रार्थनाले हामी दुःखबाट मुक्त भएका छौँ त? समस्याहरूबाट मुक्त भएका छौँ त? पक्कै पनि छैनौँ। यसो भन्दैमा मैले प्रार्थना नगर्नुहोस् भन्न खोजेको भने होइन है। प्रार्थना गर्नुहोस्, प्रार्थनाको साथसाथै धैर्य पनि साध्नुहोस्। धैर्यले हामीलाई बोध जगाउँदछ, विवेक ज्ञान खुलाउँदछ र यही धैर्यपूर्वक गरिएको अनि बोध जोडिएको कर्मले हामीलाई समस्याबाट मुक्ति दिलाउँदछ। तसर्थ जबसम्म हामी धैर्य गर्दैनौँ कुनै पनि समस्यामा, कुनै पनि घटनामा, त्यो समस्या घटनाबाट हामी बाहिर आउन सक्दैनौँ। अनि हामी त्योबाट बच्नका निमित्त अनेकौँ गर्न हुने नहुने कर्महरू गर्न थाल्छौँ, आफैलाई असर पुर्याउने क्रियाकलापहरू गर्न थाल्छौँ। कतिले त त्यो दुःख समस्या ती घटनाहरूलाई सहन नसकेर, धैर्य गर्न नसकेर, बुद्धि विवेक ज्ञान बोधले हेर्न नसकेर आफ्नै जीवनलाई समाप्त पार्ने गरेका पनि छन्। जो व्यक्तिले कुनै पनि समस्या घटिरहँदा धैर्यपूर्वक आफूभित्रको बोध जगाएर ज्ञान अनि विवेकद्वारा कर्म गर्दछ, उसलाई कुनै पनि समस्याले छुनै सक्दैन। हामीलाई त के दुःख परेको छ र, के पीडा परेको छ र? एकपटक सम्झनुहोस् त। आज कृष्ण जन्माष्टमी, भगवान श्रीकृष्ण जन्मनु भएको दिन। हाम्रो जीवनसँग कृष्णको जीवनलाई तुलना गर्नुहोस् त। कृष्ण जन्मनु अघि नै उनको काल खडा भएको थियो। उनलाई मार्नका निमित्त उनकी आमालाई बाबालाई कारागारमा थुनिएको थियो, ताकि बच्चा जन्मनासाथ सहजसँग आफूले आफ्नो वशमा पारेर मार्न सकियोस्। त्यही कारागारभित्र श्रीकृष्णको जन्म भयो। जन्मनासाथ आफूलाई जन्म दिने मातालाई छोडेर जानु पर्यो, छोडेर अर्कैको काखमा शरण लिनु पर्यो। तपाईँ हामीलाई यस्तो घटना घटेको छ? जन्मिनु पूर्व हाम्रो काल खडा भएको छ? छैन। कसै कसैलाई हुन सक्छ त्यो नगण्य रूपमा। काखे बालक छँदा नै भयङ्कर डरलाग्दी राक्षसनी पुतनाले सुन्दरीको भेष धारण गरेर छलेर स्तनपान गराउन आइन्, दुधमा विष घोलेर आइन् र त्यो दुध पान गराउन साथ मृत्युवरण होस् भन्ने कामनाले स्तनपान गराइन्। तर श्रीकृष्णले त्यो विषलाई पनि हाँसी हाँसी पान गरिदिनु भयो र त्यहीँबाट, त्यही स्तनबाट उसको देह लीला नै समाप्त पारिदिनु भयो। सारा उसको शक्तिलाई खिचिदिनु भयो, हाँसी हाँसी खेली खेली। त्यसपछि त्यही बाल्यकालमै सङ्कटासुर भारी बोकेको गाडाको रूप धारण गरेर आएर त्यो भारीले कृष्ण सुतिरहेको ठाउँमा किचाउन खोज्यो, तर श्रीकृष्णले एक लात्ती हानेर फुटबल खेले जस्तै गरी त्यो राक्षसलाई पनि धाराशायी पारिदिनु भयो। यति मात्रैले कहाँ पुग्यो र? जब उहाँ गोपीहरूको साथमा, गोपिनीहरूको साथमा जङ्गलमा गाई बाछाहरू चराउन जानुभएको थियो, त्यही बेलामा वत्सासुर नाम गरेको राक्षस असुर आएर बाछाको रूप धारण गरेर कृष्णलाई हानेर मार्न थाल्यो। तर कृष्णले के गर्नुभयो? त्यसको पुछारमा समातेर फनन्न घुमाएर फालिदिनु भयो। त्यसै गरी बकासुर आएको छ, ठुलो बकुल्लाको रूप धारण गरेर त्यो ठुलो चुच्चो, त्यो ठुँडले निलेर मार्ने कोसिस गर्यो। त्यही बेलामा कृष्णले मुख च्यातेर, त्यो ठुँड च्यातेर मारिदिनु भयो। अजिङ्गर बनेर आयो राक्षस, कति आए कति आए, भुमरी बवन्डर बनेर आए। अन्तिममा सारा राक्षसहरू समाप्त भइसकेपछि मामा स्वयं आएर मार्ने कोसिस गरे र त्यही बेलामा कृष्णले मामालाई पनि समाप्त पारिदिए, मामाको पनि अन्त्य गरिदिए। किनकि मामाभित्र दुष्ट्याइ थियो, राक्षसी स्वभाव थियो। उनले मामालाई समाप्त पारेका थिएनन्, त्यो राक्षसी स्वभावलाई समाप्त पारेका थिए। हाम्रो जीवनमा कृष्णको जस्तो समस्या आइपरेको छ त? जति सुकै ठुलो समस्या आइपरे पनि उनी कहिल्यै पनि आत्तिएनन्। धैर्यपूर्वक उपाय खोजेर बोध अनि ज्ञानद्वारा त्यसको समस्याको समाधान खोजेर समस्याबाट मुक्त हुने गर्दथे। त्यो समस्याको झल्को समेत आफ्ना माता पितालाई पर्न दिन्थेनन्, साथीभाइहरूलाई पर्न दिन्थेनन्, सबै आफैले भोग्ने गर्दथे। किनकि उनीमा बोध जागेको थियो, उनीले कला सिकेका थिए, धैर्य गर्ने कला थियो, बोध, ज्ञान, विवेक थियो। त्यसैले उनी सम्पूर्ण समस्यालाई एउटा क्रीडाको रूपमा लिएर त्यो समस्यालाई समाधान गराउन सफल हुने गर्दथे। सम्पूर्ण साथीभाइहरू समक्ष समान रूपले माया प्रेम गर्दथे, मिलेर खेल्थे, बाँडेर खान्थे। बाँसुरीको धुनमा सबैलाई मन्त्रमुग्ध पार्दथे। गोपी होस् वा गोपिनी होस्, सबैलाई समान व्यवहारले, समान दृष्टिले माया गर्दथे। तर त्यो मायामा, प्रेममा, स्नेहमा मोह रहित हुने गर्दथ्यो। उनी त्यसमा कति पनि टाँसिन्थेनन्, जोडिन्थेनन्। सबैलाई हृदयले प्रेम गर्ने गर्दथे। हृदयबाट निस्किएको त्यो प्रेमको धारा गङ्गामा सबैलाई स्नान गराउँथे, सबैलाई बाँच्ने शैली सिकाउँथे, बाँच्ने कला सिकाइरहेका थिए। ठुलो भए, राक्षस मामालाई मारिसके पश्चात जब उनले राजकाज सम्हाले, राजकाज सम्हालिसके पश्चात पनि हेर्नुहोस् त, त्यो कौरव र पाण्डवको युद्धमा कुरुक्षेत्रमा अर्जुनको सारथी बनेर उनी सामान्य रूपमा, यति सहजसँग सामान्य रूपमा सारथी बनेर प्रस्तुत भए। म राजा हुँ, म तिम्रो सारथी बन्न सक्दिनँ भन्न सक्थे नि, तर उनले त्यसो भनेनन्। किनकि उनको दृष्टिकोणमा राजा होस् या प्रजा सबै समान थियो। अनि जब त्यो कुरुक्षेत्रमा अर्जुनले युद्ध गर्ने समयमा आफ्नो विपक्षीमा आफ्ना प्रियजनहरू, आफन्तजनहरू, आफूलाई ज्ञान शिक्षा प्रदान गर्ने गुरुहरू, उनीहरू उत्रिएको देखे, खडा भएको देखे, त्यसपछि उनको शरीरबाट ऊर्जा सबै समाप्त भए। उनी लल्याकलुक भए। एक किसिमले उनी डिप्रेसनमा पुगे। केही सोच्न सकेनन्, कुनै निर्णय लिन सकेनन्। फेरि हात उठाएर त्यो गान्डीव धनुष उठाउन सकेनन्। त्यत्तिकैमा भगवान श्रीकृष्णले गीता ज्ञान पस्कनुभयो। त्यो गीता ज्ञान कुरुक्षेत्रको त्यो युद्धमा अर्जुनलाई दिए तापनि त्यो ज्ञान हामी सम्पूर्ण पृथ्वीवासीलाई दिनुभएको थियो। अर्जुन त एउटा निमित्त पात्र मात्रै थिए, अर्जुन त एउटा निमित्त पात्र मात्रै थिए, बाँकी त हामी सम्पूर्ण धरतीवासीहरूलाई ज्ञानको गङ्गा पस्किएर हाम्रो जीवनलाई शीतलता बनाउने ज्ञान बगाइरहेका थिए। यदि हामीले पनि उनको ज्ञानलाई, उनको चरित्रलाई, उनको बाँच्ने शैलीलाई हामीले हाम्रो जीवनमा उतार्न सक्यौँ भने हामी भित्रको कृष्ण तत्त्व जाग्दछ र हाम्रो जीवनमा आइपरेका सारा समस्याहरू, दुःख, पीडा, दर्दहरू कृष्णले लीला गरे जस्तै गरी, कृष्णले लीला गरेर सारा समस्याबाट मुक्त भए जसरी नै हामी पनि यी समस्याहरूबाट क्रीडा गर्दै, लीला गर्दै हामी पनि मुक्त हुन सक्छौँ। यसो भनिरहँदा, यो सुनिरहँदा हजुरहरूलाई लाग्न सक्दो हो, श्रीकृष्ण त भगवान हुनुहुन्थ्यो नि त, उहाँसँग शक्ति थियो, पावर थियो, त्यसैले त्यो समस्याहरूसँग जुझ्न सक्नुभयो। यही हो नि, होइन र? एउटा कुरा सुन्नुहोस्, यहाँ कृष्ण भनेको भगवानको रूपमा मानिए तापनि कृष्ण भनेको भगवान मात्रै होइनन्। त्यो कृष्ण तत्त्व हामी भित्र पनि छ। कृष्ण भनेको ज्ञान हो, बोध हो, परम शान्ति हो, परम आनन्द हो। जुन बोध, जुन ज्ञान, जुन परम शान्ति धैर्यतामा प्राप्त हुने गर्दछ। जब धैर्य गर्छौँ अनि त्यसपछि चिन्तन सुरु हुन्छ। कृष्णले चिन्तन गर्नुभयो, हामी चिन्ता गर्छौँ। चिन्ताले हाम्रो शक्तिलाई समाप्त पार्दै जान्छ, चिन्तनले हाम्रो शक्तिलाई जगाउँदै जान्छ। हामी भित्र सुतिरहेको शक्ति कृष्ण तत्त्व जगाउँदै जान्छ। त्यसपछि जब शक्ति जाग्छ, बोध जाग्छ, ज्ञान प्राप्त हुन्छ, त्यसपछि हामीले पनि कृष्णले जसरी नै क्रीडा गर्न सक्छौँ, लीला गर्न सक्छौँ। अब हामीलाई समस्या समस्या हुँदैन, अवसर हुन पुग्छ, क्रीडा गर्ने अवसर, त्यहाँबाट सिक्ने अवसर। तसर्थ समस्या आउनासाथ भाग्ने होइन, जुधिहाल्ने होइन, गलत निर्णयमा जाने होइन, धैर्यपूर्वक चिन्तन गर्ने हो, निहाल्ने हो। चिन्तनले बोध जगाइसके पश्चात समाधानका बाटोहरू आफै आउँछन्, आफै खुल्दै आउँछन्। तसर्थ चिन्ता होइन, चिन्तन गर्नुहोस्। हतार होइन, धैर्य राख्नुहोस्। अन्तमा दुःखलाई जित्न भाग्ने होइन। श्रीकृष्णले जसरी नै बोधलाई जगाएर लीला गर्दै भोग्ने हो। धन्यवाद। जय गुरुदेव।